हार्दिक स्वागत छ साथीहरू, मिसन लोक सेवा च्यानलको यो अर्को नयाँ भिडियोमा। आज म तपाईहरुलाई कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको आवश्यकता र महत्त्व, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको के हो, यसको महत्त्व के छ, यसका उद्देश्यहरू के के हुन् र यसमा रहेका च्यालेन्जेसहरू के के रहेका छन् भन्ने विषयमा सम्पूर्ण जानकारी गराउँदैछु। यदि तपाईँ कार्यालय व्यवस्थापनमा सूचना प्रणालीको आवश्यकता र महत्त्व सम्बन्धी टपिकलाई क्लियरली बुझ्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यदि नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रभावकारी व्यवस्थापनको लागि आवश्यक पर्ने सूचना मितव्ययी र समय सापेक्ष, सुरक्षित र सहज ढङ्गले प्राप्त गर्न तथा प्रयोग हुने सूचनाको सङ्कलन, विश्लेषण तथा उपयोग हुने गरी व्यवस्थापनको प्रविधि तथा प्रणालीको सन्तुलनबाट निर्माण गरिएको प्रणाली नै व्यवस्थापन सूचना प्रणाली हो। यो भनेको के हो भन्दाखेरि व्यवस्थापनको सम्पूर्ण पक्षहरूलाई सुधार गर्दै एउटा व्यवस्थापकीय निर्णय निर्माणमा सहज र सहज ढङ्गले त्यस्ता सूचनाहरूको सङ्कलन गर्ने, जसले निर्णय निर्माणमा पनि सपोर्ट गरोस्, कार्यालयको सञ्चालनमा पनि सपोर्ट गरोस्, विभिन्न नयाँ तथ्याङ्कहरू सङ्कलन गर्ने, त्यसलाई चाहिँ भण्डारण गर्ने, त्यसको प्रशोधन गर्ने र त्यसलाई इम्प्लिमेन्ट गरेर चाहिँ कार्यालयमा त्यसको प्रभावकारिता बढाउने प्रक्रिया अथवा प्रणाली नै व्यवस्थापन सूचना प्रणाली हो। यसले व्यवस्थापनको प्रभावकारिता अभिवृद्धि गर्नुका साथै प्रभावकारी निर्णय निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छ। व्यवस्थापन सूचना प्रणाली के हो भन्ने कुरा एउटा सानो पिक्चरबाट तपाईहरुले सरक्क बुझ्न सक्नुहुन्छ। यसमा सूचना प्रणाली भन्ने बित्तिकै के हुन्छ, इनपुट, प्रोसेस र आउटपुट, हैन। कुनै पनि कुरालाई लिने, त्यसलाई चाहिँ प्रोसेस गर्ने र त्यसको चाहिँ आउटपुट के हुन्छ भन्ने कुरा नै एउटा के हो, सिस्टम हो। जसमा तपाईले यहाँ देखिरहनु भएको छ इनपुटमा के के कुराहरू छन् भन्दा तथ्याङ्कको सङ्कलन, हैन, डाटा कलेक्सन, तथ्याङ्क सिर्जना, data creation, hardware, software, network, यी कुराहरू के भयो, इनपुट भयो। अब त्यसलाई प्रोसेस गर्ने अथवा चाहिँ त्यसको चाहिँ के गर्ने, तथ्याङ्कको प्रशोधन गर्ने, तथ्याङ्कलाई क्लासिफाइड वर्गीकरण गर्ने, हैन, रेकर्ड म्यानेजमेन्ट, त्यसलाई चाहिँ भण्डारण गर्ने, तथ्याङ्कको शुद्धता, तथ्याङ्क अथवा भनौँ न डाटा एकुरेसी के छ त्यो कुराहरू हेर्ने, त्यस्तै गरी तथ्याङ्कको व्यवस्थापकीय कार्यमा उपयोग गर्ने, प्रयोग गर्ने, त्यसलाई इम्प्लिमेन्ट गर्ने र नेटवर्किङको कार्यहरू गर्ने। अब यसले चाहिँ आउटपुट के दिन्छ, हैन, यसको आउटपुट के रहन्छ भन्ने कुरा, जस्तै तपाईँको व्यवस्थापकीय कार्यको प्रभावकारितामा कस्तो प्रभाव पर्यो, सुशासन जुन त्यस्तै गरी प्रभावकारी नियन्त्रण, हैन, यो कन्ट्रोल सिस्टममा कस्तो प्रभाव पर्यो, त्यस्तै गरी ई गभर्नेन्स अथवा चाहिँ विद्युतीय शासनमा कस्तो सपोर्ट गर्यो र रणनीति लाभ, यसले स्ट्राटेजिक बेनिफिट चाहिँ के दियो त। ओभरअल हामीले व्यवस्थापन सूचना प्रणालीको उपयोग गरिरहँदाखेरि चाहिँ यसले ओभरअल सङ्गठनमा अथवा कार्यालयमा चाहिँ के कस्ता परिवर्तनहरू ल्यायो, के के नवीनतम कुराहरू ल्यायो भन्ने कुरा चाहिँ यो आउटपुटमा पर्छ। त्यसैले व्यवस्थापन सूचना प्रणालीले तपाईँहरूले यो एउटा सानो फिगरबाट पनि कम्प्लिट गर्न सक्नुहुन्छ अथवा त्यसलाई चाहिँ राम्रोसँग तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण टपिक, यदि तपाईँहरूलाई व्यवस्थापन सूचना प्रणालीबाट प्रश्न सोध्यो भने कार्यालयमा अथवा सङ्गठनमा अथवा ब्याङ्कमा, हैन, जुनसुकै क्षेत्रमा पनि व्यवस्थापन सूचना प्रणालीको आवश्यकता र महत्त्व के रहेको छ भन्ने टपिक चाहिँ तपाईँहरूको कहिले पनि छुट्दैन है। व्यवस्थापन सूचना प्रणालीबाट प्रश्न आउँछ भने यो प्रश्न, यो टपिक तपाईँहरूलाई अनिवार्य जहिले पनि सोध्छ। अब हेर्नुहोस्, व्यवस्थापन सूचना प्रणालीको महत्त्व के छ भन्दाखेरि एउटा चाहिँ सङ्गठनको नियम, नीति नियम, योजना तथा तथ्यमा आधारित निर्णय निर्माण गर्न। कुनै पनि निर्णय निर्माण गरिरहँदाखेरि त्यसको प्रभावकारिता कस्तो रहन्छ, हैन, त्यो के आधारमा निर्णय बन्दैछ, यो निर्णयको भोलि प्रभावकारिता अथवा यसको आउटपुट चाहिँ कस्तो हुन्छ भन्ने कुरा हेर्नको लागि चाहिँ एउटा नीतिमा रहेर, पोलिसीमा रहेर, प्लानमा रहेर एउटा, हैन, पोलिसी मेकिङ डिसिजन गरियो भने चाहिँ यसले सपोर्ट गर्छ। त्यसले यसको लागि चाहिँ यो इम्पोर्टेन्ट छ। त्यस्तै गरी सुपरिवेक्षण तथा नियन्त्रणलाई प्रभावकारी बनाउन एउटा टप म्यानेजमेन्टबाट चाहिँ लोअर म्यानेजमेन्टसम्म विभिन्न अर्गनाइजेसन स्ट्रक्चरहरूमा चाहिँ एउटा सुपरभिजन र कन्ट्रोललाई चाहिँ एउटा चेनमा, हैन, कमान्ड अफ चेन भने जस्तो त्यसमा निर्माण गर्नको लागि पनि सूचना अथवा चाहिँ यो व्यवस्थापकीय सूचना प्रणालीले सपोर्ट गर्छ। जस्तै तपाईँको चाहिँ एउटा कर्पोरेट अथवा चाहिँ एउटा बिजनेस लेभलबाट अथवा चाहिँ ग्राउन्ड लेभलबाट भइरहेको कार्यहरूलाई चाहिँ इन्फर्मेसन कनेक्सनको थ्रुबाट चाहिँ टप लेभलबाट, म्यानेजमेन्ट लेभलबाट पनि त्यसलाई चाहिँ हेर्न अथवा चाहिँ त्यसलाई कन्ट्रोल गर्न पनि सकिन्छ। त्यस्तै गरी अर्को भनेको जोखिम न्यूनीकरण गर्न, हैन, रिस्क मिनिमाइजेसनको लागि। त्यस्तै गरी अन्तर्विभागीय समन्वयलाई प्रभावकारी बनाउन अथवा उद्देश्य, हैन, जे भयो भने। त्यस्तै गरी अर्को चाहिँ भरपर्दो तथ्यगत सूचना उपलब्ध गराउन, है, भरपर्दो तथ्यगत सूचना समयमा उपलब्ध गराउन। त्यस्तै गरी तहगत व्यवस्थापकीय निर्णयलाई सहजीकरण गर्ने, हैन, एउटा चाहिँ लोवर लेभल म्यानेजमेन्टले कस्तो निर्णय गर्छ, हैन, त्यस्तै गरी चाहिँ मिडल लेभल म्यानेजमेन्ट, त्यस्तै गरी टप लेभल म्यानेजमेन्ट, विभिन्न तहहरूको क्लास लेभल अनुसार चाहिँ उनीहरूको एउटा पोलिसी मेकिङ, डिसिजन मेकिङ प्रोसेसलाई चाहिँ एउटा बेटरमेन्ट गर्नुलाई एउटा चाहिँ कोअर्डिनेटिङ रोलको लागि पनि व्यवस्थापकीय सूचना प्रणाली आवश्यक रहेको छ अथवा यसको महत्त्व रहेको छ।
त्यस्तै गरी अर्को भनेको सूचना प्रणालीको लागत न्यूनीकरण गर्न, त्यस्तै गरी अनावश्यक सूचनालाई हटाउन, कुन चाहिँ सूचना आवश्यक छ कुन छैन हैन, त्यसको चाहिँ नेचर अनुसार, यसको चाहिँ इम्पोर्टेन्स अनुसार, सङ्गठनमा त्यसको आवश्यकताको चाहिँ लेभल अनुसार चाहिँ हामीले त्यसलाई मोडिफाई गर्न सक्छौँ अथवा हटाउन सक्छौँ हैन। त्यस्तै गरी अर्को भनेको व्यवस्थापनमा विभिन्न कार्यहरूको अन्तर सम्बन्ध स्थापना गर्न, जस्तै तपाईँको चाहिँ प्लानिङ होला, अर्गनाइजिङ होला, कन्ट्रोलिङ होला हैन, तपाईँको चाहिँ डिरेक्टिङ होला, विभिन्न व्यवस्थापकीय जुन अर्गनाइजेसनल वर्क फङ्सन्सहरू छन् त्यस्ता फङ्सनहरूलाई पनि एउटा चाहिँ इन्टरलिङ्क गर्न, कोअर्डिनेट गर्नको लागि पनि अथवा तिनीहरूको बिचमा चाहिँ रिलेसनसिप डेभलपमेन्टको लागि पनि इन्फर्मेसन सिस्टम अथवा म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको चाहिँ इम्पोर्टेन्स रहेको छ। त्यस्तै अर्को भनेको वातावरणीय प्रभाव तथा परिवर्तनको जानकारी लिन। त्यस्तै गरी अर्को भनेको तपाईँको चाहिँ बाहिरी इन्टरनल तथा एक्सटर्नल इन्भाइरोमेन्टको चाहिँ इम्प्याक्ट के छ सङ्गठनमा हैन, अथवा कार्यालयमा चाहिँ त्यसको प्रभाव कस्तो छ त्यो सम्बन्धी जानकारी लिन। त्यस्तै गरी कर्मचारीको कार्यदक्षता वृद्धि साथै कार्य प्रभावकारिता अभिवृद्धि गर्न। त्यस्तै गरी अर्को भनेको तपाईँको व्यवस्थापकीय सबलतासँगै सङ्गठनको उद्देश्य प्राप्त गर्न। सो यसरी तपाईँहरूले 10-12वटा पोइन्टहरू चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब सामान्यतया सोध्ने भनेको 10 पूर्णाङ्कमा सोध्ने हो प्रश्न हैन। तपाईँहरूले अलिकति ओपनिङमा त्यसको डेफिनेसन हैन, अनि त्यसका चाहिँ इम्पोर्टेन्स मेन पोइन्टहरू ती र अलिकति त्यसलाई चाहिँ क्लोजिङ पार्टहरू लेख्नु भने पुग्छ पनि। यी भए त्यसको आवश्यकता र महत्त्व, आवश्यकता अथवा महत्त्व जे भने पनि तपाईँहरूले त्यही लेख्न सक्नुहुनेछ। अर्को छ यहाँ अलिकति तपाईँहरूलाई निष्कर्षको कुराहरू, अलिकति क्लोजिङ पार्ट कसरी लेख्ने भन्ने कुरा थोरै। व्यवस्थापकीय सूचना प्रणाली सङ्गठनको महत्त्वपूर्ण अङ्ग हो। यसले समग्र संस्था तथा कार्यालयको प्रभावकारिता जोड दिँदै सङ्गठनको निर्धारित गोल प्राप्त गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। कम्पिटेटिभ इन्भाइरोमेन्ट कस्तो छ, हाम्रो अर्गनाइजेसनल चाहिँ इफेक्टिभनेस कस्तो छ, यी सबै कुराहरूलाई चाहिँ एउटा इन्फर्मेसन कलेक्ट गरेर, डाटा कलेक्ट गरेर त्यसको एनालाइसिस गरेर चाहिँ एउटा इफिसियन्ट डिसिसन मेकिङ, एउटा प्रभावकारी निर्णय निर्माणको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ भनेर थोरै क्लोजिङ पार्ट लेख्न सक्नुहुनेछ। र व्यवस्थापन सूचना प्रणालीको सही तरिकाले उपयोग गर्न सके कार्यालयको सञ्चालन लागत साथै प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्दछ अथवा गर्न सकिन्छ भनेर थोरै फ्युचर ओरिएन्टेड भएर पनि तपाईँहरूले निष्कर्ष लेखिदिनु भयो भने चाहिँ एकदमै राम्रो मानिन्छ लेख्दाखेरि। सो यो तपाईँहरूले लेख्न सक्नुहुन्छ। इन्फर्मेसनको लागि मैले तपाईँलाई चाहिँ जस्तै व्यवस्थापन सूचना प्रणालीमा देखिएका चाहिँ च्यालेन्जेसहरू के छन् त हैन, च्यालेन्जेसहरू के छन्, यसका समस्याहरू के के छन् भन्ने कुरालाई थोरै हेरौँ है त। जस्तै तपाईँले च्यालेन्जेसको कुरा, च्यालेन्जेसहरू के के छन् त, च्यालेन्जेस अफ एमआइएस हैन, व्यवस्थापन सूचना प्रणालीमा चाहिँ च्यालेन्जेस के छन् भन्दाखेरि एउटा चाहिँ डाटा एकुरेसीका कुराहरू हैन, डाटा एकुरेसी, जस्तै तपाईँले डाटा कलेक्ट गरिरहँदाखेरि ती डाटाहरू कति एकुरेट छन्, कतिको चाहिँ रिलायबल डाटाहरू कलेक्ट भएको छ, ऱ्यान्डमली छ कि कुनै एउटा स्पेसिफिक चाहिँ फिचर भएको डाटा छ कि, डाटाको एकुरेसी कस्तो छ, हामीले दिइरहेको तथ्याङ्क चाहिँ कति सही छ भन्ने कुरा एउटा यो मेन्टेन गर्नको लागि पनि एउटा च्यालेन्ज हुन्छ है, डाटाको एकुरेसी मेन्टेन गर्न। त्यस्तै गरी तपाईँको डाटा सेक्युरिटी, अर्को मेजर प्रब्लम भनेको डाटा सेक्युरिटी। सो हामीले प्रयोग गरेको डाटा चाहिँ भोलि हामीहरूभन्दा बाहिरको कुनै पनि सङ्गठनमा अथवा कार्यालयमा चाहिँ चुहावट हुन सक्ने एउटा रिस्क चाहिँ सदैव रहन्छ। सो डाटा सेक्युरिटी पनि एउटा मेन च्यालेन्ज हो। त्यस्तै गरी अर्को भनेको चाहिँ तपाईँको तथ्याङ्कको भण्डारण अथवा डाटा स्टोरेज भन्छ हैन। कुनै पनि डाटा भनेको फ्युचर ओरिएन्टेड पनि हुन्छ, भविष्यलाई पनि चाहिन सक्छ। सो भविष्यलाई चाहिने त्यस्ता डाटाहरू, इन्फर्मेसनहरूलाई चाहिँ हामीले एउटा सेफ्टी तरिकाले हैन, सेफ तरिकाले चाहिँ त्यसलाई स्टोरेज गरेर राख्नलाई पनि एउटा च्यालेन्ज छ। किन रेजिस्टेन्स टु चेन्ज हैन, तपाईँको चाहिँ कुनै पनि कर्मचारी अथवा चाहिँ कार्यालयमा रहेका कर्मचारीहरू परिवर्तनलाई कतिको एक्सेप्ट गर्न सक्छ, कतिको चाहिँ उनीहरू आफूलाई चाहिँ अपडेट गर्न सक्छ, त्यसमा पनि धेरै हदसम्म व्यवस्थापकीय सूचना प्रणालीको एउटा महत्त्वपूर्ण च्यालेन्जेस रहन्छ कि तपाईँको कुनै पनि कर्मचारीलाई ल अब यस्तो गर्नुपर्छ, यो नयाँ प्रविधि आएको छ, न्यू टेक्नोलोजी आएको छ, हामी यसरी इम्प्लिमेन्ट गर्दैछौँ भनेपछि त्यो सम्बन्धित व्यक्ति त्यसमा कतिको चाहिँ इच्छुक छ क्या, कति उसले चाहिँ आफ्नो चाहिँ इन्ट्रेस्ट देखाउँछ भन्ने कुराले पनि म्याटर गर्छ। सो यो पनि एउटा महत्त्वपूर्ण च्यालेन्जेस हो। त्यस्तै गरी अर्को भनेको तपाईँको चाहिँ तालिमको अभाव हैन, नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ प्रक्रियाहरू ल्याएपछि सूचना प्रणाली एउटा इन्फर्मेसन सिस्टमलाई मेन्टेन गर्नको लागि प्रपर ट्रेनिङको आवश्यकता पर्छ हैन। ट्रेनिङ दिनको लागि ट्रेनर त्यही अनुसारको चाहियो, ट्रेनिङ दिने ठाउँ चाहियो, ट्रेनिङ दिने व्यक्ति पनि त्यही अनुसारको कुशल हुनु पर्यो, तालिम प्राप्त व्यक्ति हुनु पर्यो, वेल ट्रेन्ड पर्सन हुनु पर्यो हैन। सो त्यो कुराहरूलाई मेन्टेन गर्न एउटा इम्पोर्टेन्ट छ। रिलेटेड च्यालेन्जेस भन्छ हैन, त्यो कुराहरू भयो। त्यस्तै गरी अर्को भनेको तपाईँको के हुनसक्छ भन्दाखेरि नयाँ नयाँ टेक्नोलोजी हुन्छ नि, अपडेटेड एकदम न्यू टेक्नोलोजी एक्सेप्टेन्स, जुन अघि रेसिस्टेन्स टु चेन्ज भने जस्तै नयाँ नयाँ प्रविधिहरू, बाहिरी प्रतिस्पर्धात्मक बजारमा भएका विभिन्न परिवर्तनहरूलाई चाहिँ कसरी एक्सेप्ट गर्न सक्छ कि सक्दैन कम्पनीले, अथवा त्यहाँ भएका एचआर ह्युमन रिसोर्सहरूले चाहिँ उनीहरूको ट्रेनिङको एबिलिटी कस्तो छ, कति उनीहरू चाहिँ आइटीसँग फ्रेन्ड छन्, वेल ट्रेन्ड छन्, यो सबै कुराहरूले पनि ब्यबस्थापन सूचना प्रणालीले एउटा बेटर बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। सो यही रहेको थियो। समग्रमा तपाईँहरूले ब्यबस्थापन सूचना प्रणालीबाट पढिरहँदाखेरि ब्यबस्थापन सूचना प्रणाली भनेको के हो, यसको आवश्यकता तथा महत्त्वहरू के छ हैन, र यसमा रहेका समस्याहरू के छन् भन्ने कुराहरू तपाईँले सरस्वती बुझ्नुभयो। समाधान लेख्नको लागि तपाईँले यिनै समस्याहरूलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने कुराहरू लेख्नु पर्यो हैन। जस्तै चाहिँ मानौँ हामीले चाहिँ के भन्यौँ भन्दाखेरि डाटा सुरक्षाको चाहिँ चुनौती छ, यो छ भने हामीले यसलाई कसरी समाधान गर्ने भन्दाखेरि सङ्गठनमा चाहिँ एउटा कुनै पनि एउटा प्रणालीको विकास गर्ने अथवा चाहिँ एउटा समन्वय र सुपरिवेशनमा रहने, कुनै पनि कर्मचारीले त्यस्तो खालको कार्यहरू गर्दैछ भन्ने कुराहरू समयमा थाहा पाएर त्यसलाई चाहिँ सुधार गर्ने ती कुराहरू हुनसक्छ। त्यस्तै गरी अब वेल ट्रेन्ड पर्सनहरूलाई हायर गर्ने, समय समयमा चाहिँ कर्मचारीहरूलाई तालिम तथा विकासको व्यवस्थापन गर्ने, व्यवस्था गर्ने, यी सम्पूर्ण विषयहरूलाई यस तपाईँहरूले यिनै च्यालेन्जेसहरूलाई समस्याको रूपमा र यसलाई समाधानको रूपमा पनि तपाईँहरूले मात्रै क्रियापद प्रयोग गरेर अथवा चाहिँ क्रियापदहरू चाहिँ चेन्ज गरेर तपाईँहरूले त्यसरी लेख्न सक्नुहुनेछ। र आशा छ तपाईँहरूले ब्यबस्थापन सूचना प्रणाली, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको के हो, यसका आवश्यकता तथा महत्त्व के छन् र समस्या समाधानका विषयहरूलाई समग्रमा बुझ्नुभयो होला भन्ने मैले एकदमै अपेक्षा गरेको छु। यो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरू नेक्स्ट कुन टपिकमा भिडियो चाहनुहुन्छ अथवा तपाईँले यो भिडियोमा केही सुझाव दिन चाहनुहुन्छ भने मेसेज बक्समा मेसेज लेखेर सपोर्ट गर्नुहोला। यहाँहरूले भिडियोलाई साथ दिनुभयो। सबैजनाको दिन शुभ रहोस्। Wish you all the best. Thank you.